यदि तपाईँ साँच्चीकै पावरफुल बन्न चाहनुहुन्छ भने यी तीनवटा साइकोलोजिकल टेक्निकलाई अप्लाई गरेर हेर्नुहोस्। नम्बर 1, जब तपाईँ मानिसहरूसँग हुँदाखेरि मोबाइल चलाउन बन्द गरिदिनुहोस्। अहिले हामीलाई सोच्दाखेरि सामान्य लाग्छ, मान्छेहरूले कुराकानी गरिरहँदाखेरि हामी मोबाइल चलाइरहेका हुन्छौँ, तर वास्तविकता के हो भने हामी बिस्तारै बिस्तारै मोबाइल फोनप्रति यति धेरै एडिक्ट भइसकेका छौँ कि मान्छेहरूलाई डाइरेक्टली फेस गर्नका लागि हामीलाई कठिन हुन थाल्दछ। मान्छेहरूले भनेको कुराहरूमा हामी अप टु डेट नभइकन कहिले पनि रेस्पोन्स गर्न सक्दैनौँ नि। हो, हामी मोबाइल फोनको युज टु भइसकेका छौँ। भोलिका दिनमा कसैसँग पनि वान अन वान कन्भर्सेसनमा तपाईँले फेस गर्नु पर्यो भने तपाईँलाई जति गाह्रो अरू कसैलाई हुँदैन, किनकि हामी भित्रबाट विक हुँदै गइरहेका छौँ। नम्बर 2, तपाईँ कुनै पनि रिलेसनसिपमा इन्भेस्ट गर्दै हुनुहुन्छ, त्यसमा सुरुवात गर्दै हुनुहुन्छ भने समय दिनुहोस् आफूले आफूलाई। मान्छेलाई चिन्नका लागि त्यो फ्रेन्डसिप होस् या रिलेसनसिप, हरेक कुराका लागि पनि त्यो आफ्नो बेस्ट फ्रेन्ड्स होस् या गर्लफ्रेन्ड होस्, नबुझिकन, नसोचिकन, अलिकति लङ टर्मलाई फोकस नगरिकन तपाईँले टाइम, एनर्जी, एफोर्ट लगाउनुहुन्छ भने भोलिका दिनमा तपाईँले हार्ट ब्रेक सहनु पर्ने हुन्छ। त्यति बेला तपाईँको एनर्जी पनि वेस्ट भयो, टाइम पनि वेस्ट भयो, इमोसनल्ली पनि ब्रेकडाउन हुनुभयो। त्यसबाट रिकभर हुनका लागि धेरै समय लाग्छ। त्यसैले सोच विचार गरेर मात्रै कुनै पनि रिलेसनसिपमा आउनुहोस् अथवा त्यसको सुरुवात गर्नुहोस्। Number 3, last but not the least, आफ्नो इमोसनलाई कहिले पनि मेहनतको आउटकमसँग कम्पेरिजन नगर्नुहोस्। तपाईँले मेहनत गरे अनुसार जहिले पनि रिजल्ट आउनुपर्छ जरुरी छैन। हार्डवर्किङ मिन्स सक्सेस सधैँ हुन्छ जरुरी हुँदैन। कहिलेकाहीँ हामीले फेलियरको पनि सामना गर्नुपर्ने हुन्छ। त्यसैले यस्तो फेलियर्सहरूसँग हामी युज टु हुनका लागि अलिकति पहिले नै माइन्डसेट हामीले बनाइसकेको हुनुपर्छ। हार्डवर्क गरिरहँदाखेरि पनि सधैँ सफलता कहाँ प्राप्त हुन्छ र कतिपटक त हामीले सेटब्याक्सहरू पनि देख्नुपर्ने हुन्छ, पछि पर्नुपर्ने हुन्छ, असफलताहरू देख्नुपर्ने हुन्छ, अनि बिस्तारै बिस्तारै हामी अगाडि बढ्न सक्छौँ। यदि तपाईँलाई यो भिडियो साँच्चीकै मन पर्यो भने हाम्रो युट्युब च्यानल मेन्टोर्स भोइसलाई र टिकटकलाई फलो गर्न नबिर्सिनु होला। Thank you so much.